यति बेला हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 9 स्थित कृषि फर्ममा आइपुगेका छौँ। कोरोना कहर पछाडि वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या घट्दो क्रममा छ भने देशमै केही गर्ने युवाहरूको क्रम बढ्दो रूपमा छ।
नमस्ते, मेरो नाम जानुका राई हो। मेरो घर चाहिँ के अरे बोक्से हो। अहिले चाहिँ म चाहिँ यहाँ के अरे बङ्गुर माछा फर्म खोलेर बसिराखेको छु। एक वर्ष अगाडिदेखि यहाँ बसिराखेको छु। मलाई चाहिँ यहाँ एकदम धेरै बत्तीको आवश्यक परिराखेको छ। मैले निवेदन पनि दिइसकेको 7-8 महिना भइसक्यो, अहिलेसम्म केही उपलब्ध भएको छैन। अनि त्यो पछाडि अब यहाँ हामी कृषि पनि गर्दैछौँ। यतातिर सबै सब्जीहरू लगाएको छौँ, यता यो यतातिर सबैतिर। यसको पनि केही ज्ञान पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने आशा गरिराखेको छौँ। यही कृषि सम्बन्धी यसो प्राविधिक ज्ञानहरू पाउनु पाएदेखि झन् अझ हामीलाई सहज हुन्थ्यो भन्ने आशा राख्दै मैले चाहिँ यो बत्तीको लागि चाहिँ एकदम निवेदन गरिराखेको छु। जसरी हुन्छ उपलब्ध गराइदिनु।
के छ तपाईँहरूले निवेदन कहाँ दिनुभएको, वडामा कि नगरपालिकामा?
निवेदन ओडाबाट सिफारिस लगेर नगरपालिकामा नै हामीले चाहिँ निवेदन चाहिँ दिएको, दर्ता गराएको हामीले उतै नै दर्ता।
हजुर, कति महिना भयो?
महिना त त्यस्तै 8 महिना जति भयो सर।
अनि के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले चाहिँ के अरे हुन्छ ठिकै छ, हुन्छ हुन्छ भन्नुहुन्थ्यो, के अरे दसैँ अगाडि हुन्छ भन्नुहुन्थ्यो, त्यो पछाडि दसैँ पछाडि हुन्छ भन्नुभयो। तर अहिलेसम्म केही पनि हामीलाई यस्तो उ पाएको छैन। धेरैजनालाई भनिसक्यौँ तर हामीले बत्ती पाउन सकेको छैन सर।
के हो तपाईँको फर्मको नाम?
मेरो फर्मको नाम त्रियुगा पशु तथा कृषि फर्म हो सर।
ए, कति वर्षदेखि सञ्चालनमा छ नि यो?
मेरो लगभग 2 वर्षदेखि सञ्चालन हो। फर्म दर्ता गरेको चाहिँ के अरे 1.5 वर्ष चाहिँ पुरा भइसक्यो सर।
के छ यहाँको स्थानीय सरकारबाट केही सहयोग पाउनु भएको छ?
अहिले स्थानीय सरकारैबाट चाहिँ पाएको छैन सर, केही पनि पाएको छैन, स्थानीय सरकारबाट चाहिँ पाएको छैन।
केही पनि पाउनु भएको छैन? के भयो भने तपाईँहरूलाई राम्रो हुन्थ्यो, सहज हुन्थ्यो यो फर्मको लागि?
यो फर्मको लागि चाहिँ अलिकति अब खोरहरूको व्यवस्थापन गर्नको लागि अनि कुन जातको बङ्गुरहरू पाल्ने, हामीले 13 खालको 13वटा बङ्गुर पालन गरेको छौँ सर। अब यसको लागि चाहिँ कुन कुन जातको पाल्दा राम्रो हुन्छ, हामीले कसरी पाल्ने त्यो बारे अलिकति जानकारी भइदिएर हामीलाई चाहिँ यो खोरको लागि लगायत यो केही यो कृषि सम्बन्धी चाहिँ केही आधुनिकीकरणहरूको लागि चाहिँ केही उपलब्ध भइदिएदेखि अझ सहज हुन्थ्यो होला भन्ने लागेको छ सर।
ए हस् त।
नमस्ते, मेरो नाम काजीराम पाण्डे हो, बगाचार तिर्नबा 4। अहिले हालमा भुमरसुवा 9मा म फर्म गर्दै आएको, यही राँगा हुन्। अनि अब यो फर्म गरेको त 3 वर्षबाट उँभो भयो। गाई, भैँसी, राँगा, कुखुरा, टर्की सबै छन्, गर्दै आएको। तर यो दर्ता गर्नुपर्छ भन्ने कुरो त्यो चाहिँ मलाई थाहा भएन। अब पढाइ लेखाइको पनि अलिक कमी भएको मानिस, त्यस कारणले गर्दाखेरि मलाई थाहा भएन। अहिले हालमा चाहिँ थाहा भएर मैले दर्ता गरिसकेँ।
के नामबाट दर्ता गर्नुभयो र कहिले दर्ता गर्नुभएको?
यो अस्ति मुङ्सिरतिर गरेको हो, पाण्डे कृषि तथा पशुपन्छी फर्म भनेर दर्ता गरेको छ।
कति राँगा छन् तपाईँहरूकोमा अहिले?
अहिले राँगा 14वटा छन्, भैँसी 3टा,
हजुर, र भैँसी अनि गाई पनि छ?
गाई 2 माउ छन्, गोरु 1 हल छन्, बाख्रा 5वटा छन्, 100वटा कुखुरा छन्, 14वटा टर्की छन्, एउटा सेक्युरिटी कुकुर पनि छ।
हजुर हजुर। ए, तपाईँ यतै बस्नुहुन्छ अनि?
म यहीँ बस्छु हजुर, मेरो घर त्यो बस्ने घर त्यो हो
यहाँ बस्नुहुन्छ?
हजुर, त्यहाँ बस्छु।
हजुर
अनि कुखुरा भए, टर्की, हाँस छन्।
हजुर। यी कुखुराहरू चाहिँ के यतिकै छोडिदिनुहुन्छ अहिले यता?
दिउँसो चाहिँ छोडिदिन्छु, बेलुका थुन्छु।
यो पहिलेदेखि कृषि पेसा गर्दै आउनुभएको हो?
सानामा त कृषि नै गरिन्थ्यो, त्यहाँबाट विदेशतिर गएँ, 18 वर्ष जति विदेशमा बसेँ साउदी अरबमा।
हजुर
अनि आएर कृषि नै थालेको हो।
हजुर
अनि अहिलेसम्म गरिराखिएको छ कृषि नै, गुजारा चाहिँ यसैले गराइराखेको छ, छोराछोरी पढाउने ओढाउने पुगिराखेकै छ। तर के भनेदेखि अब अहिले चाहिँ यहाँ एक दुईजना गाउँका साथीभाइहरू आउँछन्, तिनीहरूले के भन्छन् भने बजार जातको खसीहरू पाल, बोका पाल, बाख्रा पाल भन्छन्। अब मलाई चाहिँ थाहै छैन कता के हो भन्ने।
हजुर
अनि अब स्थानीय यहाँको स्थानीय सरकारले अथवा कृषि भेटनरीहरूले कुनै केही तालिम गराइदिएदेखि हामीलाई त्यो पनि ज्ञानको नै खाँचो भएको कारणले यहाँ अब मेरो त जग्गा होइन, भाडामा लिएको हो 10 वर्षलाई।
हजुर
मेरो 2 बिघा जति छ। अब यहाँबाट यता सबै हो।
हजुर।
अब यहाँ कुन विदेशको अनुसारले हो भने अब त्यो डक्टरले माटो चेक गर्ने सम्मको चाहिँ देखाएको थियो विदेशमा।
हजुर
यहाँ चाहिँ खोइ त्यस्तो किसिमको आएनन्। फर्म दर्ता गरेपछि पेन नम्बर कि पान नम्बर के हो पनि त्यो भनेपछि पाइन्छ, आउँछन् भन्ने कुरा थियो। अनि त्यो पनि खै पेन नम्बर पनि लिएँ सबै, तर आएनन्। अब के बाली लाउने भन्ने कुरो चाहिँ मलाई अलिकति के भने बाजे पुर्खाले लाएकै मात्रै लगाइरहेको छु। अहिले मसँग 1 बिघा जतिमा मकै छ, 10 कट्ठा जतिमा सूर्यमुखी छ। अब 10 कट्ठा जतिमा धान रोप्न सुरु गर्न लागेको छु। म अर्ग्यानिक खेती, म विकासे मलहरू केही पनि हाल्दिनँ।
हजुर
मैले भैँसीको गोबर अथवा राँगाको गोबरहरू नै युज गरिरहेको छु। मसँग काँक्राहरू पनि रोपिरहेको छु। अब प्लस यो माथितिर जोतेर ठिक्क बनाएको छु, त्यहाँ चाहिँ टमाटर लाउँछु।
हजुर
बिसिजने खेती भन्दा रहेछन् त्यसलाई, बिसिजने खेती गर्छु।
हजुर। बेमौसमी तरकारी खेती।
हजुर, त्यो गर्छु। अब त्यसले गर्दाखेरि यहाँ म ट्र्याक्टर पनि लाउँदिनँ। ट्र्याक्टर किन लाउँदिनँ भने अस्ति नै म यो सूर्यपारी गएको थिएँ, अनि त्यहाँका ती मधेसीहरूले म त्यति भाषा चाहिँ बुझिनँ।
हजुर
त्यो ट्र्याक्टर लाउनेहरू त्यहाँ गफ गर्दा रहेछन्, मैले पनि सुनेँ। अनि त्यो ट्र्याक्टरले चाहिँ त्यो त्यहाँको उद्भरण शक्तिहरू चाहिँ काटेर नष्ट गरिदिन्छ अरे। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यो सुनेर र मैले आउँदा आउँदै के सोच बनाएँ भनेदेखि गोरु किन्ने सोच बनाएँ।
हजुर।
गोरु किनेर जोतेरै गर्छु भन्ने मेरो सोच भएर अनि गोरु पैसा पनि थिएन, यसो उसो गरेर फेरि गोरु किनेर अहिले मेरो यो भए जति सबै मैले ट्र्याक्टर लाउँदिनँ, गोरुबाटै गर्छु।
यो फर्म सञ्चालन गरेपछि तपाईँलाई स्थानीय सरकारले केही सहयोग गर्नुभयो?
आजसम्म गरेको छैन।
जस्तो यहाँ के कुराको अभाव छ र के कुरा भइदियो भने तपाईँलाई सहज हुन्छ?
मलाई त यहाँ त सबभन्दा पहिलो कुरो चाहिँ के छ भने बिजुलीको।
हजुर।
यो वस्तुलाई कुटी काटेर खुवाउनु पाएको छुइनँ, सिङ्गो पराल खुवाइराखेको छु। अब यति धेरै वस्तु छन्, कुटी काटेर खुवाउने सम्भावना छैन। बिजुलीको एकदम आवश्यकता थियो।
अनि यो बिजुलीको लागि तपाईँले यहाँको स्थानीय सरकार अथवा वडा, नगरपालिका, विद्युत प्राधिकरणमा केही भन्नुभएको छ कि छैन? जस्तो निवेदन दिनुभएको छ कि छैन?
ओडामा चाहिँ एउटा निवेदन दिएर थियौँ हामी यो पल्लो फर्मको र मैले।
हजुर।
अनि नगरपालिकामा पनि गएर मेयर सरलाई चाहिँ भनेको थियो, खै हुन्छ चाहिँ भन्नुभएको थियो। अब 8-9 महिनाबाट पनि बेसी भयो होला, खै अहिलेसम्म काहीँ केही भएको छैन।
फेरि गएर सोध्नु भएन के हुँदैछ भनेर?
हुँदैछ भन्नुहुन्थ्यो।
हजुर। अरू बत्ती बाहेक अरू के भयो भने चाहिँ तपाईँलाई अझै सहज हुन्छ?
अब मलाई यहाँ बत्ती बाहेक चाहिँ सबभन्दा ठुलो चाहिँ यो प्राविधिक ज्ञान नै हो।
हजुर।
किनभने आधुनिक खेती गर्नलाई सोच गरेर यहाँ अर्ग्यानिक खेती गर्ने हो मैले चाहिँ। त्यही भएर अब हामीलाई चाहिँ कृषि ज्ञान नै चाहिएको छ।
भनेपछि कृषि ज्ञान अलिकति अब आधुनिक तरिकाले गर्ने सोचमा हुनुहुन्छ। स्थानीय सरकार अथवा कृषि संस्थाबाट चाहिँ यो कुराको सहयोग भयो भने तपाईँलाई सहज हुन्थ्यो।
हजुर, त्यति गर्दैदेखि हामीलाई सहज हुन्थ्यो।
जस्तो अहिले कृषि फर्महरू चाहिँ अनुदानको लागि धेरै खुलेको पाइएको छ, सरकारले अनुदान दिन्छ भनेर मान्छेहरू खोल्छन् र केही समयपछि अनुदान नपाएपछि बन्द गरेको अवस्था छ। तपाईँको चाहिँ कस्तो हो यो? तपाईँ कृषि पेसै अँगालेर यसलाई लाने हो कि तपाईँ पनि अनुदानकै लागि गर्नुभएको यो?
होइन, हामी त अनुदान होइन, यो बाबुबाजेदेखि गर्दै आएको कृषि पेसा हो हाम्रो चाहिँ।
हजुर।
हामीलाई त अनुदान त चाहिएको होइन। हामीलाई त यो बत्ती र ऊ भएदेखि हामीलाई चाहिँ हुन्छ ज्ञान, यो कृषि ज्ञान मात्रै चाहियो। मलाई लगायत हामी 2-3 वटा फर्मलाई चाहिँ ज्ञान, कृषि ज्ञान नै चाहिएको। हामीलाई अनुदान त अब होइन, चाहिएको छैन।
ए, अनि तपाईँले यहाँ कृषि यो नगरपालिका कृषि शाखामा गएर बुझ्नु भएन के गर्दा कसो हुन्छ भनेर त तपाईँले सोध्नु भएको छ कि छैन?
त्यो अस्ति फर्म दर्ता गर्दा एकचोटि गएको थिएँ, अनि त्यहाँबाट मैले कुनै तालिम भयो भने हामीलाई सम्झिनुहोस् है सर, अब हामी विदेशबाट आएका मानिस, मलाई त त्यति राम्रो थाहा छैन, पुरानो त गर्न सकिन्छ नै, तर अब पुरानाले त यहाँ अहिलेका जमानामा नहुने नै रहेछ।
हजुर।
अब नहुने भन्दा नि भइराखेकै छ।
तर अझै आधुनिक बनाउनु पाएदेखि झन् राम्रो।
अधिक मात्रामा फल्थ्यो, अलि सहज हुन्थ्यो भन्ने।
हजुर।
हजुर,
नमस्ते, मेरो नाम विदुर कार्की हो। तिर्नपा 9 राजावास हो खास घर। अहिले चाहिँ म यहाँ कृषि तथा पशुपालन व्यवसाय गर्नलाई म अहिले खेती जन्य जग्गा यहाँ अलिक टाढा भएकोले यो जग्गामा चाहिँ म आएको छु खेतीमा पशुपालन गर्नलाई। यहाँ चाहिँ मेन आवश्यकता परेको भनेको बत्तीको समस्या छ। यहाँ 3-4 वटा अरू फर्म पनि छन्। म चाहिँ दर्ता गर्नेवाला छु, दर्ता गरेको छुइनँ।
कति वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ फर्म चाहिँ?
यो फर्म चाहिँ मैले घरमा सञ्चालन गरेको थिएँ, 3.5 वर्ष लगभग भयो। यहाँ आएको चाहिँ 18 महिना भयो।
यो 18 महिनादेखि तपाईँहरू बत्ती थिएन तपाईँहरूलाई?
18 महिनादेखि बत्ती यहाँ केही पनि छैन। हामीले अहिले पनि टुकी बत्ती बालिरहेका छौँ। एउटा फर्ममा चाहिँ सोलर छ। अब मेरो चाहिँ आर्थिकको पनि कमजोरीले गर्दा सोलर पनि छैन। त्यसमा चाहिँ त्यो टुकी बत्तीले मट्टीतेलले काम गरिरहेका छौँ।
अनि स्थानीय सरकारमा पहल गर्नु भएन?
स्थानीय सरकारमा पहल गरेको हामीले वडा कार्यालयलाई पनि निवेदन दियौँ, त्यहाँबाट भएन, त्यहाँको सिफारिस लिएर हामीले नगरमा पनि दियौँ। अब वडाले भन्नुभएको छ त्यहाँ कता कता पोल एक्स्ट्रा छन् ती उखेलेर दिन्छौँ हामी भन्नुभएको छ। नगरबाट चाहिँ म अनुगमनमा आउँछु भनेर भन्नुभएको छ मेयर साहबले, तर अहिलेसम्म अनुगमनमा पनि आउनु भएको छैन।
कति समय भयो यो निवेदन दिनुभएको?
तकरिबन फिक्स त म भन्न सक्दिनँ, कमसेकम 6 महिनाभन्दा बढी नै भइसक्यो।
ए, 6 महिनाभन्दा बढी भइसक्यो।
6 महिनाभन्दा बढी भइसक्यो।
दिन्छु चाहिँ भन्नुहुन्छ?
दिन्छु चाहिँ भन्नुभएको, म अनुगमनमा आउँछु भन्नुभयो, अनुगमनमा तर अहिलेसम्म आउनु भएको छैन।
जस्तै तपाईँहरूलाई अरू के कुरा चाहिँ भएदेखि अलिक सहज हुन्थ्यो? जस्तो पानी बत्ती त भइहाल्यो, अरू बाँकी रह्यो प्राविधिक ज्ञानको पनि कुरा आयो,
पानी बत्ती भइसकेपछि हामीलाई जे काम गर्न पनि, खेती गर्न पनि अथवा पशुपालन गर्न पनि प्राविधिक ज्ञान भए त झन् अझै राम्रो हो नि।
प्राविधिक ज्ञानको पनि अभाव छ तपाईँहरूलाई अहिले।
अभाव छ हामीलाई, अभाव
भनेपछि यहाँको सरकारबाट तपाईँले स्थानीय सरकारबाट यो सहयोगहरू कुनै पनि केही पनि पाउनु भएको छैन, आश्वासन बाहेक केही पाउनु भएको छैन?
कुनै पनि केही पनि पाएका छैनौँ अहिलेसम्म, केही पाइएको छैन।
हस् त।
नमस्ते, मेरो नाम नरेश पाण्डे, घर मेरो बगा 4 नम्बर, हाल त्रिजुगा नगरपालिका वार्ड नम्बर 9 मा कृषि फर्म व्यवसाय गरिरहेको।
तपाईँ एउटा युवा मान्छे, यो युवाहरू कृषिमा आउने अथवा तपाईँलाई कृषिमा आउन प्रेरणा कताबाट मिल्यो?
मलाई यो वैदेशिक रोजगारमा गएको थिएँ। वैदेशिक रोजगारमा जाँदाखेरि त्यति खासै राम्रो नभएको कारणले गर्दाखेरि त्यहाँ त्यत्रो परिश्रम मेहनत गर्दा यहीँ हुन्छ कि भन्ने धारणाले गर्दाखेरि यहाँ कृषि फर्म गर्न लागेको।
कति लगानी लगाउनु भएको छ यहाँ?
लगानी लगभग 5 लाख लगानी लागेको छ अहिलेसम्म, तर पुरै तयारी कम्प्लिट भएको छैन।
भनेपछि अझै माथि लानुहुन्छ लगानीलाई?
हजुर, अहिले लगानी कम्ती अनि अझै 15-20 लाख रुपियाँ लगानी लाग्छ। अहिलेलाई चाहिँ यसो स्थायी मात्र भइरहेको छ।
यो सुरुवात के कसैको देखेर गर्नुभएको कि तपाईँले अनुदान पाउँछ भनेर सुनेर गर्नुभएको कि के हो यो?
अनुदान सनुदान केहीको लागि पनि होइन, यो आफ्नो निर्भरता, कृषि नै निर्भरता हो भन्ने कारणले गरेको।
यो जग्गा तपाईँहरूको आफ्नै हो?
होइन, आफ्नो होइन, यो भाडामा लिएको, 2 बिघा भाडामा लिएर गरिरहेछौँ।
के यो 2 बिघामा के के लाउनु भएको छ अहिले?
अहिलेसम्म हामीले त्यस्तो खासै केही लागेको छैन। यही मकै अनि सूर्यमुखी, अब यता धान रोप्ने प्रोग्राम भइरहेछ। अब बिस्तारै टमाटर खेतीहरू गर्न खोजिरहेको, तर त्यति ज्ञान नभएको कारणले गर्दाखेरि कृषि संस्थाले केही ट्रेनिङ सेनिङ बिरुवाहरू अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर ट्रेनिङ सेनिङ पाएदेखि अलिक उपयुक्त हुन्थ्यो कि।
जस्तो प्राविधिक ज्ञानको अभाव छ, प्राविधिकहरूको सहयोग भयो भने तपाईँले अझै राम्रो गर्न सक्नुहुन्छ।
हजुर, अझै राम्रो गर्ने, आधुनिक खेती गर्ने इच्छा थियो मेरो।
भनेपछि यहाँको स्थानीय सरकारसँग तपाईँको अनुरोध चाहिँ कुनै कृषिसँग सम्बन्धित तालिम अथवा बिउ कुन सिजनमा कुन बिउ बिजन लाउँदा राम्रो हुन्छ भन्ने खालको त्यो भयो भने तपाईँले अझै राम्रो गर्न सक्नुहुन्छ भन्नुभएको।
हजुर,
तपाईँलाई वैदेशिक रोजगारमा के गाह्रो परेर तपाईँ यता कृषिमा लाग्नुभयो?
वैदेशिक रोजगारमा 14-15 घन्टा ड्युटी गर्नुपर्ने, 50, 40-45 डिग्रीको घाममा काम गर्नुपर्ने, त्यस पनि 50,000 पनि कमाइ नहुने कारणले गर्दाखेरि अब अलिक गाह्रो भएको कारणले गर्दाखेरि हामीले अब त्यहाँभन्दा यहीँ केही नेपालमै त्यति खट्दाखेरि केही हुन्छ भनेर यहाँ कृषि पेसा अपनाएको।
उपमेयर साहब नमस्कार।
नमस्कार भाइ।
यहाँ त्रियुगा नगरपालिका वडा नम्बर 9 अन्तर्गत केही कृषि फर्महरू रहेछन्, जहाँ चाहिँ कृषकहरूले लगभग 1.5 वर्षदेखि कृषि फर्म सञ्चालन गर्दै आइराख्नु भएको, तर त्यहाँ बत्तीको अभावले उहाँलाई धेरै असुविधा भएको रहेछ। जस्तो पानीको कुटी काट्ने असुविधा भएको भएर त्यहाँनिरबाट निवेदन दिइसक्नु भएको रहेछ 1.5 वर्ष अगाडि, कसैले 2 महिना अगाडि, कसैले 6 महिना अगाडि बत्ती पाएको छैन भन्ने गुनासो आएको छ। साथसाथै जस्तो कृषि फर्ममा युवाहरू आकर्षित त भएको पाइयो, तर उहाँहरूलाई कृषि, आधुनिक कृषि कसरी गर्ने भन्ने एउटा कृषि ज्ञानको अभावले कृषकहरू एकदम पीडामा भएको हामीलाई गुनासो आएपछि त्यहाँ हामीले भिजिट गरेका थियौँ र यहाँबाट त्रियुगा नगरपालिकाले कृषकलाई दिने सुविधाहरू जस्तो अनुदान भयो अनि कृषि ज्ञान भयो, के कस्तो छ यहाँको उपलब्धहरू बताइदिनुहोस् न।
धन्यवाद सुमन भाइ। तपाईँले जुन मलाई सोध्नुभयो कि वडा नम्बर 9 मा त्यहाँका कृषकहरूको समस्या बारेमा, त्यहाँको वास्तवमा जुन बत्तीको त्यहाँका कृषकहरूले बत्ती जुन पाएको छैन भन्ने कुरा जुन गुनासो आएको छ, त्यो विषयमा हामी त्रियुगा नगरपालिकाबाट अस्ति भर्खरै हाम्रो मिटिङ भएको छ। त्यो मिटिङमा तपाईँहरूको 16 वडालाई हामीले के भनेको छौँ भने कुन कुन वार्डमा बत्तीहरूको समस्या छ त्यसमा हामीले बजेटै छुट्याइसकेका छौँ नगरपालिकाबाट। अब नगरपालिकाको प्रत्येक वडाको कुना काप्चामा सबै ठाउँमा बत्ती बाल्ने हाम्रो योजना छ र त्यो अनुसार हाम्रो काम पनि भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। र कृषि क्षेत्रमा भन्नुहुन्छ भने कृषि क्षेत्रमा हामीले खास गरी अब विदेशमा युवाहरू गएर पलायन भएको अवस्थामा अब स्वरोजगार आफ्नै देशमा आफ्नै नगरपालिकामा दिउँ भन्ने उद्देश्यले हामी 16 वडामा पकेट क्षेत्रहरू छुट्याएका छौँ। कुनैमा कृषि छ भने कुनैमा पशुको पनि हामी पकेट क्षेत्रहरू छुट्याउने गरेका छौँ। त्यस्तो अवस्थामा जस्तै 13 नम्बर वडामा हामीले कृषि को पकेट छुट्याएको छौँ भने त्यहाँ चाहिँ एउटा बगर खेती जग्गाहरू तपाईँको प्लटिङ सिस्टम गरेर हामीले यसपालि 165 बिघा जग्गामा हामीले त्यहाँ कृषिमा धान बालीको लागि हामीले छुट्याएका थियौँ र केही बाहिरबाट गएको युवाहरूबाट त्यहाँ हामीले सञ्चालन कृषि सञ्चालन पनि धानमा उत्पादन बढाउने भनेर गरेका थियौँ भने त्यस्तै वडा नम्बर 7 मा पनि अब मकैको पकेट क्षेत्रहरू छुट्याएको छौँ र 9मा चाहिँ अब अस्ति भर्खरै हामीले साना कृषि साना सिँचाइ योजना हाम्रो त्रियुगा नगरपालिकाबाट हामीले के गरेछौँ भने प्रत्येक 16 वडामा हामीले सिँचाइ मोटर र केही बोर्डिङको योजनाहरू हामीले माग गरेका थियौँ। त्यो माग भई आएका योजनामा हामीले प्रत्येक वडामा माग भएको योजनाहरू हामीले भर्खर वितरण हामीले गरिसकेका छौँ र त्यो अब धमाधम हाम्रो सामाजिक शाखा अन्तर्गत कृषि शाखामा चाहिँ हाम्रो अब सम्झौता भएर उहाँहरूले त्यो मोटर सिँचाइ पानीको जुन अभाव छ त्यो उहाँहरूको छिटो नै पुरा हुन्छ भन्ने कुरा म राख्न चाहेँ।
बाँकी रह्यो जस्तो बत्तीमा पनि तपाईँहरूले बजेट छुट्याउनु भएको छ, जस्तो कतिपय कृषिको लागि बत्ती नभएको भन्ने गुनासो एउटा आएको छ, त्यो यो गुनासोलाई कम गर्नको लागि भनौँ अब बत्ती जडानको काम कहिलेबाट सुरुवात हुन्छ होला?
अब बत्ती जडानको काम चाहिँ हामीले प्रत्येक वडाबाट हामीले फर्म मागेका छौँ। कहाँ कहाँ तपाईँहरूको बत्ती पुगेको छैन, कुन क्षेत्रमा पुगेको छैन, तपाईँहरू छिटो नगरपालिकामा त्यसको चाहिँ पठाउनुहोस् भनेर मागेका छौँ। त्यो आइसकेपछि त्यसपछि धमाधम हाम्रो काम चाहिँ सुरु हुन्छ।
यो वर्षमा सम्भव छ?
यो वर्षमा धेरै सक्दो चाहिँ हामी सम्भवै गर्न खोज्छौँ होइन, सक्न नै खोज्छौँ, नभए पनि 85% चाहिँ हाम्रो हुन्छ।
कति जति अहिले कृषि फर्म नयाँ दर्ता भएको केही जानकारी छ तपाईँलाई?
कृषि फर्म अहिले यो भेटनरीतर्फ कि अरूतर्फ?
कृषि जस्तो कृषि तथा पशुपन्छी फर्म नै, जस्तो तरकारी उत्पादन भयो, धान उत्पादन भयो, जस्तो कसैले बङ्गुर गाई पालन, कसैले भैँसीको लागि,
त्यसको लागि हामीले यो बङ्गुर पालनहरू गाई पालनहरूको लागि हामीले भर्खरै आह्वान गरेको छौँ, सूचना जारी गरेको छौँ। अब त्यो पनि छिटो नै भेटनरी शाखाबाट हामीले आह्वान गरेका छौँ। त्यसमा अब कति फर्म दर्ता हुन्छ होइन, त्यो अनुसारले हामी गर्छौँ
हजुर, भनेपछि यो वर्षको अन्तिममा तपाईँहरूले हेरेर उहाँहरूलाई के के जस्तो यहाँबाट नगरपालिकाले दिने सुविधा वास्तविक किसानले पाइराखेको छ, के के सुविधा यहाँबाट प्रदान भएको छ उहाँहरूको लागि?
गर्छौँ, पाएको छ। हामीले अब गत वर्ष चाहिँ हामीले यो तरकारीको सिजनमा तरकारीको बिउहरू उपलब्ध गराएका थियौँ, आलुको बिउहरू होइन, र गहुँको सिजनमा गहुँको बिउहरू होइन, त्यो पनि हामीले उपलब्ध गराएका थियौँ।
हजुर
धानको सिजनमा धानको बिउहरू पनि हामीले उपलब्ध गराएका थियौँ।
हजुर,
जस्तै यसपालि चाहिँ आलुको बिउ चाहिँ टेन्डर लाग्न सकेन, हामीले आलुको बिउ उपलब्ध गराउन सकेनौँ। तथापि च्याउहरूको र केही सब्जीहरूको बिउ सिजनली अनुसार कुन सिजन छ त्यो सिजन अनुसार चाहिँ हामीले कृषकहरूलाई बिउ बिजनहरू उपलब्ध गराएको छौँ।
9 नम्बरको कुरालाई लिउँ। 9 नम्बरको यो गुनासो भनौँ अथवा त्यहाँको त्यो पीडा भोगिरहेको कृषकले भोगिरहेको पीडा कहिले समाधान हुन सक्छ होला? यो उहाँले त निवेदन पनि दिइसक्नु भएको छ।
उहाँहरूले वार्डमा निवेदन दिनुभएको छ भन्ने कुरा तपाईँले भन्नुभयो। अब यहाँ जति निवेदन यहाँ अस्ति आएको थियो त्यो निवेदनमा चाहिँ यो कृषि सम्बन्धी निवेदनमा यो सिँचाइ सम्बन्धी चाहिँ अस्ति भर्खरै मिटिङ बसेर चाहिँ हामीले त्यो योजनाहरू दिएका छौँ। अब सम्झौता हुन्छ त्यो विषयमा मैले त्यही भने। र अब बत्तीको कुरा जहाँसम्म आउँछ, अब बत्तीकोमा चाहिँ उहाँहरू एउटा समूहगत कृषिमा पनि अब एउटा व्यक्तिगत व्यक्तिगत मोटरहरू माग्यो भने त्यो चाहिँ हुँदैन होइन। तर समूहगत उहाँहरू कृषि हामी गर्छौँ र समूह मिलाएर उहाँहरूले 10 जना 15 जना 25 जनाको समूह मिलाएर उहाँहरू दर्ता भएर आएकोमा चाहिँ हामीले त्यस्तो कार्यक्रममा चाहिँ हामीले दिइरहेका छौँ। त्यस हुनाले उहाँहरू फर्म दर्ता गर्नु पर्यो सबभन्दा पहिला। फर्म दर्ता गरेन भने त अब गाह्रै हुन्छ होइन। त्यो वडाबाट पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर फर्म दर्ता भयो भने हामी चाहिँ त्यो अनुसारले दिइरहेका छौँ।
जस्तो किसान लक्षित अथवा युवाहरू अहिले कृषि पेसामा निकै आकर्षण भएको देखिन्छ।
ए हजुर हजुर।
यसको लागि उहाँहरूलाई अझै पनि अधिक मात्रामा देशमै केही गर्नको लागि कृषि शाखा अन्तर्गत कस्तो खालको सुविधाहरू उहाँहरूलाई प्राप्त भइरहेको छ?
यस्तो छ, अब अहिले फर्महरू होइन व्यवसायमै जाने हो होइन। अब उहाँहरूको माग भनेको विशेष गरेर अब व्यवसायमा जाँदाखेरि चाहिँ च्याउमा होइन, त्यसै गरी अब बङ्गुरी पालन र तरकारीमै बढी मात्रामा चाहिँ अब जस गरिरहनु भएको छ र केही सुरुवात गर्नुभएको छ र त्यसलाई नै अझै हामीले प्राथमिकता दिएर होइन अगाडि गऱ्यो भने चाहिँ अलिकति व्यवसायलाई अगाडि बढाउन सक्छौँ। र जो विदेश जानुभएको छ उहाँहरू धेरैजसो हामीले पनि उहाँहरूलाई हुन्छ जति पनि आउनु विदेशबाट आएको युवाहरूले चाहिँ फर्म दर्ता गर्नुभएको छ कि केही पैसा उहाँहरूको पनि आफ्नो छ र लगानी गर्छौँ र कुनै अनुदान पाउनका लागिलाई चाहिँ के छ भने फर्म दर्ता प्रक्रिया त चाहिने रहेछ, समूह झन् झन्झट छ, 12-25 जनाको समूह हुन्छ। जस्तै 1 लाखको कार्यक्रम आयो भने समूहलाई त पुर्याउन सकिँदैन, त्यही भएर फर्म दर्ता मार्फत गयो भने चाहिँ आफूलाई नै हुन्छ भन्ने तरिकाले चाहिँ फर्म दर्तामा गएको छ। जस्तै हामीले पनि अबका दिनमा कार्यक्रमहरू लाँदाखेरि चाहिँ अब सामूहिक गर्दा कति कार्यक्रमहरू सफल भएको छैन, जुन फर्म दर्ता प्रक्रियामा गएको छ, फर्म दर्ता प्रक्रियाको लागि एउटा व्यवसाय रूपमा उहाँहरूले लिजमा भाडामा होइन लिएर जग्गाहरू लिएको लाई चाहिँ अझै हामीले त्यसमा चाहिँ अब तरकारी खेती होइन व्यवसायहरूलाई चाहिँ अलिकति सपोर्ट गऱ्यो भने चाहिँ उहाँहरूको व्यवसायलाई चाहिँ अझै सफल चाहिँ हुन्छ होइन। यसको लागि चाहिँ जस्तै हाम्रो अब कृषि औजार भनेर छ, यन्त्रीकरण भनेर होइन, यसमा चाहिँ हाम्रो 50% अनुदानमा चाहिँ हात्ती ट्र्याक्टरहरू अनि थ्रेसरहरू चाहिँ वितरण हुन्छ। उहाँहरूको 50% लगानी हुन्छ, हाम्रो 50% लगानीमा चाहिँ हुन्छ। अनि त्यसै गरी अब मझौला तथा साना किसानहरूलाई चाहिँ हामीले चाहिँ के गरेको छ भने बेमौसमी तरकारी खेतीको लागि चाहिँ प्लास्टिक टनेलहरू वितरण गरेको थियो।
हजुर।
गत साल पनि हाम्रो 64वटा वितरण भएको थियो। यो चाहिँ वडा मार्फत जान्छ। त्यस पछाडि अब यो सालको पनि कार्यक्रम छ, हाम्रो सामानहरू आइसकेको छ, तल पनि देख्नुभयो होला, सामान आएको छ। यो चाहिँ हाम्रो केही दिनमा अब समिति छ होइन, त्यो समितिले पनि निर्णय गर्छ, त्यस पछाडि वितरण हुन्छ। त्यसपछि व्यवसायी किसानहरूलाई
के छ कृषि औजार उहाँलाई उपलब्ध हुन्छ कि नगद उपलब्ध हुन्छ अनुदान स्वरूप?
50 उहाँहरूले यस्तो हुन्छ, उहाँहरूको 50% हो, 50% कृषि औजारमा 50% हो।
यो चाहिँ 50% कृषि औजारमा
उहाँहरूले के हुन्छ, जस्तै 1 लाख पऱ्यो भने उहाँहरूको 50,000 र हाम्रो 50,000 चाहिँ जुन सप्लायर्सलाई पेमेन्ट हुन्छ, सप्लायर्सले नै जान्छ, उहाँहरूलाई क्यास जाँदैन होइन। अनि त्यसपछि उहाँहरूले सामान पाउनुहुन्छ, आफ्नो पनि डिपोजिट गर्नुहुन्छ, यहाँको पनि जान्छ, सामान पाउनुहुन्छ। हजुर
कति समय लाग्छ भनिन्छ?
हजुर।
वास्तविक किसानहरूले एकदम झन्झटिलो छ, अनुदान लिनको लागि निकै मेहनत गर्नुपर्छ, बरु त्यत्रो त्यत्रो टाइम त हामीलाई चाहिएन जस्तो पनि गर्नुहुन्छ कतिले। कतिले चाहिँ हामीलाई भयो भनेदेखि अझै हामी केही गर्न सक्छौँ भन्ने जस्तो युवाहरूले जोस जाँगर देखाइराख्नु भएको छ। अब यहाँबाट चाहिँ कस्तो खालको सुविधाहरू उहाँहरूले पाइराख्नु भएको छ अथवा पाउन सक्नुहुन्छ?
अब यस्तो छ, हाम्रो अब प्लानिङ अनुसारकै कार्यक्रम अनुसारकै जाने हो होइन। उहाँहरूको माग त अब धेरै नै छ, उहाँहरूको माग अनुसार त हामीले पनि गर्न त सक्दैनौँ, हाम्रो आफ्नो वार्षिक प्लानिङ छुट्टै नै छ। यसले गर्दाखेरि अब अहिलेकोमा हाम्रो यही छ, अब त्यो सिँचाइको कार्यक्रम हो होइन।
त्यस पछाडि भनेको प्लास्टिक टनल वितरण अनि यन्त्रीकरणको छ। विशेष गरेर यन्त्रीकरण जो पाइरहनु भएको किसानहरू छ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ होइन। अब 50%मा पाउनु भनेको पनि हामीलाई सहजै हो होइन। त्योले गर्दाखेरि जुन पहिला परम्परागत रूपमा भन्दा पनि अब यन्त्रीकरणको विधि आएको छ, त्यो मार्फत गर्दा चाहिँ उहाँहरूलाई छिटो छरितो भएको चाहिँ उहाँहरूले पनि अनुभव चाहिँ गर्नु चाहिँ भएको छ होइन। यस्तो चाहिँ भइराखेको छ। अब हजुरले कतिको तपाईँ क्वेसन हजुर हजुर।
के छ यहाँनिर तपाईँ यो कृषि शाखा अन्तर्गत कतिसम्म एउटा कृषकले बढी मात्रामा पाउनुभएको छ अनुदान पुराना?
पुरानामा यस्तो छ, गत साल हाम्रो सिँचाइको थियो होइन। अब सिँचाइमा जाँदाखेरि चाहिँ अब 60,000देखिको अनि कुलो निर्माणकोमा 1,40,000सम्मको गएको छ। अनि अब प्लास्टिक टनेलहरू त्यो जाँदा 30,000सम्मको होइन। बिउ बिजन वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई अहिलेको गएको पनि हाम्रो 30,000 त्यस्तैसम्म गएको छ। अनि त्यसपछि तरकारी खेती भनेर प्याकेज थियो, त्यो चाहिँ 50,000सम्मको चाहिँ गएको छ युवाहरूलाई। सामान र बिउ बिजनहरू सेटै गएको छ उहाँहरूलाई।
यो आर्थिक वर्षमा कति बजेट छुटिएको छ कृषकको लागि?
अब कृषकको लागि त हुन त अब हामीले आन्तरिक कुराहरू होइन, यहाँको अब छुट्टिन त हाम्रोबाट चाहिँ 1.40 हो होइन, 1 करोड 40 लाख हो। त्यसमा हाम्रो प्राविधिकहरू पनि छ होइन। यसमा 3जना प्राविधिक, त्यो पनि त्यही तलबी चाहिँ त्यहीँबाट नै हो हाम्रो नगरपालिकाकै। अब यसमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा त हामीले अब भित्री कुरा त किनभने हाम्रो चाहिँ आन्तरिक स्रोतमा छ यो पैसा, त्यही भएर अगाडिको कार्यक्रमहरू चाहिँ गर्दैछौँ। त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढ्दैछ हाम्रो।
जस्तो विदेशबाट नफर्किनु भएको यहीँको स्थानीय युवाहरूले गर्नको लागि उहाँहरूलाई राहत अनुदानको लागि के छ, कस्तो प्रक्रियामा आउनुपर्छ?
उहाँहरूको पनि त्यही हो। अब हामीले ठ्याक्कै अब विषय नै गरेर राख्दाखेरि चाहिँ एउटा चाहिँ हामीले विदेशबाट फर्केर आएका युवाहरूलाई भनेर छ होइन।
हजुर।
अब अर्को चाहिँ भन्दाखेरि अब विदेशबाट फर्केर आएको नआएको सबैले भर्न पाउँछन् होइन। उहाँहरू पनि प्रक्रियामा चाहिँ आउनै पर्छ। अब उहाँहरूको फर्ममा कि त समूहमा कि सहकारीमा होइन, त्यो मार्फतै हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ।
अहिलेको अवस्थामा कृषिमा युवाहरू धेरै आकर्षित भएको पाइए तापनि वास्तविक कृषि कसरी गरिन्छ, आधुनिक कृषि ज्ञानको अभावमा धेरै कृषकहरू भौतारिरहेको पाइएको छ। यस्तो अवस्थामा तिनै तहका सरकार मिलेर कृषि ज्ञान उपलब्ध गराएदेखि कृषिमा चाँडै आत्मनिर्भर हुने थियो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलेन्द्र बस्नेतका साथमा सुमन रायमाझी, उदयपुर।